प्रकार छ। प्रजातन्त्र पार्टी आधारपत्र देशमा एउटा निर्माण गर्ने उद्देश्यका साथ राष्ट्रिय यसमा एकीकरण गर्ने निर्णय गरेका छौँ। पार्टी एकताको आधार 1. राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट पारित सम्वर्धनवादको वैचारिक दर्शन अन्तर्गत सबै धर्मका बीच समानता र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य राज संस्था स्वायत्त शासन, उदार अर्थतन्त्र र असंलग्न परराष्ट्र नीतिको सिद्धान्त एकीकरण पश्चातको मार्गदर्शन हुनेछ। 2. राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन पार्टीको विधान हुनेछ। एकीकरण पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो र झन्डा नै कायम हुनेछ। 3. राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङदेन पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुनेछ। 4. राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट निर्वाचित भएका तर हाल राप्रपा नेपालमा रहेका केन्द्रीय कार्य समितिका सल्लाह सदस्यहरू एकीकृत पार्टीमा तत्कालीन महाधिवेशन हुँदा कायम रहेको पदमा रहनेछन्। सहमतिको आधारमा एकीकृत पार्टीमा राप्रपा नेपालको तर्फबाट पदाधिकारी सदस्य समेत केन्द्रीय कार्य समितिमा रहनेछन्। 5. सहमतिको आधारमा राष्ट्रिय प्रजातन्त्र पार्टीको 2078 मङ्सिरमा सम्पन्न एकता महाधिवेशन हुँदाका र जिल्ला तहका पदाधिकारी सदस्य ढङ्गबाट राप्रपा नेपालका संयोजक र सदस्यहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्बन्धित भातृ सङ्गठन समायोजन गरिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापा। बुधबार 16 2082। धन्यवाद अध्यक्ष राजेन्द्र लिङदेनज्यू, आदरणीय कमल थापा पत्रमा हस्ताक्षर सम्पन्न भएको छ।